दर्शकवृन्द नमस्कार। यतिखेर श्रीकृष्ण जन्माष्टमीले हाम्रो घर आगमनमा प्रवेश गरिसकेको छ र आजको श्रृङ्खलामा भगवान श्रीकृष्ण जन्माष्टमीको दिन यानि कि भाद्र कृष्णपक्ष अष्टमीको दिन के गर्ने के नगर्ने यो विषयमा यहाँहरूमाझ केही हामी प्रकाश पार्दैछौँ। दर्शकवृन्द, भगवान श्रीकृष्णलाई भगवानको अवतारहरूमध्येमा पूर्णांश अवतारको स्वरूपमा शास्त्रले व्याख्या गरेको छ। त्यति मात्र नभएर भगवान श्रीकृष्णलाई जगतको गुरु पनि भनिन्छ। अब प्रश्न उठ्छ, भगवान कृष्णलाई जगतको गुरु किन भन्ने त? दर्शकवृन्द, यसको मुख्य विषय के हो, धेरै लामो चर्चा नगरिकन सर्टकटमा भन्नुपर्दाखेरि भगवान श्रीकृष्णले बताउनु भएको श्रीमद् भगवद् गीता 18 अध्याय 700 श्लोक भएको गीतामा काहीँनिर कतै पनि हिन्दू नाम गरेको शब्दको उल्लेख भएको छैन। यसकारण हामीले भन्न सक्छौँ गीता हिन्दूको हो, गीता बौद्धको हो, गीता क्रिस्चियनको हो, गीता इस्लाम धर्मावलम्बीहरूको पनि हो। र यति मात्र होइन, यो त उदाहरण मात्रै हो। यानि कि भगवान श्रीकृष्णले भन्नुभएको जस्तो योग कर्मसु कौशलम, के योग भन्ने कुरा, कर्म भन्ने कुरा हिन्दूलाई मात्र लागू हुन्छ त? के सत्य बोल्नुपर्छ, आफ्नो धर्ममा रहनुपर्छ भन्ने कुरा के हिन्दू धर्मावलम्बीलाई मात्र लागू हुन्छ त? के नारीलाई मात्र लागू हुन्छ त? के पुरुषलाई मात्र लागू हुन्छ त? धेरै चर्चा नगरिकन सर्टकटमा भन्नुपर्दा जसले विश्वको कल्याणको लागि कामना गर्छ, काम गर्छ, जसको सन्देश विश्वको लागि एउटा गुरुत्वको स्वरूपबाट, उपदेशको स्वरूपबाट प्राप्त हुन्छ, त्यसलाई जगद्गुरु भन्न सकिन्छ। त्यसका जगद्गुरुका परिभाषा फरक हुन सक्छन्, त्यो चर्चामा म गइनँ। आजको मुख्य विषयमा प्रवेश गर्छौँ। आजको मुख्य विषय हो श्रीकृष्ण जन्माष्टमीको दिन के गर्ने। दर्शकवृन्द, जन्माष्टमीको दिन बिहान चाँडै उठ्नुहोस्, स्नान गरिसकेपछि भगवान श्रीकृष्णको भजनहरू, स्तोत्र पाठहरू सुन्नुहोस्, श्रीकृष्णलाई मनमा सम्झेर बस्नुहोस्। जसले दिनभरि व्रत बसेर रातभरि जागराम भएर राति 12 बजे भगवानको पूजा गर्ने सामर्थ्य राख्नुहुन्छ, उहाँहरूले त्यस्तै गर्नुहोस्। जसलाई रातभरि दिनभरि व्रत बस्न गाह्रो छ भने मध्याह्नकालभन्दा पश्चात भगवान श्रीकृष्णको पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। भगवानलाई छुटाउने नहुने भनेको माखन भन्छौँ नि हामी, नौनी भगवानलाई साह्रै मनपर्छ, नौनी र दही भगवानलाई अर्पण गर्नुहोला। त्यो भगवानलाई विशेष गरी लड्डु गोपाल भगवानलाई, बालगोपाल भगवानलाई पूजा अर्चना गरेर अनि सन्ध्याकालमा आरती आदि गर्दै सक्नुहुन्न भने भोजन ग्रहण गर्नुहोस्, अथवा सक्नुहुन्छ भने दिनभरि शुद्ध वस्तु खाएर रातमा पनि जागरण बस्दै भजन कीर्तन गर्दै भगवानको पूजा अर्चना गरेर भोलिपल्ट गोदान, पूर्णपात्र आदि कर्म गरेर व्रतलाई परिपूर्ण गर्न सकिन्छ। र व्रतको दिन गर्नुपर्ने कुरा, यहाँ कृष्ण जन्माष्टमीको यति महत्त्व छ कि कृष्ण जन्माष्टमीको दिन एकचोटि मात्र भगवानलाई पूजा गरियो भने, एउटा सानो तुलसी मात्र भगवानलाई अर्पण गरियो भने 1000 सुनको असभ्य दान गरेको फल प्राप्त हुन्छ। अब भन्नुहोस्, लाख कटिसकेको छ सुनको भाउ, एउटा तुलसी पत्रले फेरि धेरै पुण्य प्राप्त हुन्छ। अर्को कुरा, श्री कृष्ण मात्र जसले भन्छ भने अहिलेसम्म जति पनि गरेका पापहरू सबै नाश हुन्छन्। त्यही भएर शास्त्रले भन्छ कृष्ण करोति मङ्गल। भगवान कृष्णको नाम स्मरण गर्ने बित्तिकै त्यहाँ मङ्गल प्राप्त हुन्छ, त्यहाँ कल्याण प्राप्त हुन्छ। यो अर्थमा कृष्णको नाम अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएर शास्त्रले भन्छ अन्त्य या स्मृति सा गति, अन्तिममा जस्तो स्मृति हुन्छ त्यस्तै गति हुन्छ। अझ भनौँ, कृष्ण यति महत्त्वपूर्ण, यति महत्त्वपूर्ण नाम हो जसको व्याख्या गरेर साध्य नै छैन। यसकारण कृष्णको नाम जप्नुहोस् अथवा अरू भगवानको प्रक्रियाबाट उपासना गर्ने, कथा सुन्ने, भजन कीर्तन गाउने पनि गर्न सक्छौँ। अब गर्नै नहुने काम भनेको व्रतको दिन, कृष्ण जन्माष्टमीको दिन विशेषतः यस्ता सम्बन्ध विच्छेदजन्य कामहरू कहिले पनि नगर्नुहोस्। एउटा सम्बन्ध विच्छेद गर्नुभयो भने अर्कोको सम्बन्ध पनि तपाईँको दिन राम्रो हुँदैन। र कृष्ण जन्माष्टमीको दिन यता सम्बन्ध जोड्ने काम गर्नु। कृष्ण जन्माष्टमीको दिन यहाँले आफ्नो श्रीमान श्रीमतीको जहिले झगडा बढिरहन्छ भने एउटा सानो राधा कृष्णको फोटो श्रीमान श्रीमती सुत्ने कोठामा राखिदिनुहोस्। कृष्ण जन्माष्टमीको दिन त्यसले तपाईँलाई राम्रो बनाउँछ। अनि एउटा सानो मयुरको पङ्ख पनि आफ्नो बेडरुममा राखिदिनुहोस्, त्यसको तपाईँको सम्बन्धलाई राम्रो बनाउँछ। अनि विद्यार्थीको लागि पनि स्टडी रुममा एउटा मयुरको पङ्खलाई पनि राखिदिनुहोस्, त्यसले पनि अझ स्टडीमा, पढाइमा अझ राम्रो बनाउँछ। र कृष्ण जन्माष्टमीको दिन रिसाउने, ठुला ठुला यात्राहरू गर्ने अथवा हात हतियार चलाउने यस्ता काम बाहेक अरू राम्रा कामहरू हामीले आरम्भ गर्न सक्छौँ। अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग हो। दर्शकवृन्द, अब हामी हाम्रो श्रृङ्खलाको उत्तरार्ध छौँ। उत्तरार्धमा एउटा यहाँ कुरा यहाँहरूलाई जानकारी गराएर राखौँ। श्रीकृष्ण जन्मिएको दिन भन्दा पनि यसलाई प्रकाट्य भएको दिन भनेर बुझ्न जरुरी हुन्छ। किन भन्दा श्रीकृष्ण भगवान भाद्र कृष्णपक्ष अष्टमीमा जन्मिनु हो भने भगवानको हामीले श्राद्ध कहिले गर्छौँ त नि? आखिर श्राद्ध त गर्दैनौँ भगवानको। यदि जन्मदिन भनेर मनाउने हो भने हामी ह्याप्पी बर्थडे भनेर जन्मदिन मनाउँछौँ, पूजा गर्छौँ भने मरेपछि पितृको श्राद्ध पनि त गर्छौँ। तर यहाँ भगवानको श्राद्ध कसैले पनि गरेको आजसम्म थाहा छैन। किन थाहा छैन भन्दा भगवान मरेकै छैन। अब यो अर्थमा नमरेपछि त जो व्यक्ति जन्मिन्छ त्यो मर्छ।
अब नमर्ने हो भने जन्मेको पनि छैन। यो अर्थबाट अर्को दृष्टिकोणबाट विवेचना गर्दा भगवानको प्रकाट्य भएको हो। अब प्रकाट्य के हो, यो भित्र भएका पक्षलाई भरि हामी अर्को श्रृङ्खलामा यहाँहरूलाई जानकारी दिने नै छौँ। शङ्का लाग्छ यहाँहरूलाई, केही संशय लाग्छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा पनि केही जानकारी दिने नै छौँ। र यो अर्थमा भगवानलाई प्रकाट्य भएको अब जन्मदिनको जुन हिसाबबाट मानिए पनि यो दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। भगवानको नाम स्मरण मात्रले पनि, भगवानको चरणमा सानो वन्दनाले पनि तपाईँको समग्र दुःखहरू हटेर जानेछ, तपाईँको सबै दारिद्र्यहरू, परिवारमा कलहहरू हटेर जानेछ। कृष्ण जन्माष्टमीको दिन आफ्नो शक्ति अनुसार व्रत गर्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई उपासना गर्नुपर्छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै यो भाद्र कृष्ण पक्षको महिना कहिले क्लाइमेट चेन्जको परिवेश पनि यहाँहरूले देखिराख्नु भएको छ। यतिखेर क्यामेरामा साथ दिनुहुने विप्लव अधिकारी र धर्मराज अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। अर्को श्रृङ्खलामा भेट हुने नै छ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। गोसाइकुण्ड टेलिभिजन हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है त। नमस्कार, जय होस्।